हाम्रो प्याङ कस्टमले चाहिँ कति हजारसम्म चाहिँ हामीले सस्तोमा दिन सक्छौँ?
अब त्यही हो, अब 55देखि चाहिँ अब आउँछ होइन।
55,000मै इलेक्ट्रिक बाइसाइकल आउँछ?
आउँछ।
अब तपाईँले 1.90मा स्कुटर पाउनुहुन्छ त? पेट्रोलबाट चल्ने पाउनुहुन्न नि, 3 लाखभन्दा माथि जान्छ। हेलो एभ्रिवान, आज हामीले फेरि तपाईँहरूलाई एकदमै दामी खालको इलेक्ट्रिक बाइक देखाउने उद्देश्यले हामी प्याङ बाइकमा आएको छौँ है। प्याङको इजीको देख्न सक्नुहुन्छ, प्याङको इजी बाइकमा छिर्दैछौँ। यहाँ हुनुहुन्छ हाम्रो है अमिर ब्रदर, अमिर ब्रदरकोमा आएर हामी सोध्दैछौँ। स्पेसली प्याङको यो सबै जति पनि देख्नुभएको तपाईँले भेराइटी देख्न सक्नुहुन्छ, यिनीहरू सबै है इलेक्ट्रिक बाइसाइकल हो है। तपाईँले देखिहाल्नुभयो यति राम्रो सस्पेन्सनमा है इलेक्ट्रिक बिजुलीबाट चल्ने बिजुली गाडी, बिजुली साइकल गाडी है देखिसक्नुभयो, बिजुली स्कुटर देखिहाल्नुभयो, बिजुली स्कुटर देख्नुभयो है। मजाको यति मजाको बिजुली स्कुटरहरू छ। तपाईँहरू आजसम्म बिजुली स्कुटर किन्ने तयारी गरेर बसिराख्नु भएको छ भने आज हामीले तपाईँलाई फाइनल्ली बिजुली स्कुटर, बिजुली बाइक, बिजुली बाइसाइकल देखाउने तयारी गर्दैछौँ। अमिर ब्रदरलाई लिएर म हल्का तपाईँहरूसँग केही सजिलो होस् भन्नको लागि अमिर ब्रदरलाई लिएर गइरहेको छु। देख्न सक्नुहुन्छ यो एउटा साइकल देख्न सक्नुहुन्छ, हामीसँग भएको एकदम एक्सपेन्सिभ बाइसाइकल हो यो। अब यसमा युज भएको तपाईँले यो चाहिँ ब्याट्री हुन्छ यसमा प्रिमियम है, ई मोबिलिटी भन्छ। अब यसमा चाहिँ ब्याट्री हुन्छ तपाईँको, यो ब्याट्रीको सहायताबाट तपाईँको मोटर चाहिँ यहीँ बिचमै हुन्छ क्या, यहाँ बिचमै मोटर हुन्छ अनि मोटरको सहायताले यो गुड्छ, तर तपाईँले पेडल हानेर कुदाउन नै पाउनुभयो है। र सबको यति दामी सस्पेन्सन दिएर होइन, म्याक्सिसको टायर राखिदिएर बनाइएको यो साइकलको मूल्य कति पर्ला त भन्ने तपाईँलाई लाग्न सक्छ। मूल्य हामी एकछिनमा वर्णन गर्नेछौँ। अब तपाईँले अलिकति चिप रेटमा सस्तो खालको साइकल, इलेक्ट्रिक बाइसाइकल पनि मलाई चाहिएको छ भन्नुहुन्छ भने यो है हाम्रो प्याङकै यहाँ ब्याट्री चाहिँ यसमा हुन्छ, देख्न सक्नुहुन्छ, मोटर यहाँ अगाडि हुन्छ र हामीले मजाले लिएर कुद्न सक्छौँ। सिटीमा एकदम आनन्दले कुद्न सकिने, एकदम हेर्दाखेरि युनिक देखिने होइन, झट्टै हेर्दा हेर्नु न कति युनिक देखिन्छ। यो लिएर हिँड्दाखेरि झट्टै एक लुक्स त मान्छेले 100% दिन्छ क्या, यो चिज छ भने। अर्को तपाईँले गर्लफ्रेन्डलाई पनि हालेर घुमाउनु मिल्ने सिटीमा हेर्नु है, यहाँ पछाडि एकजना अर्को मान्छे पनि राखेर ट्याक्क बसेर होइन, ब्रदर आएर बस्नु त, त्यहाँ ट्याक्क बस्नु त ब्रदर होइन, कति मजा देखिन्छ हेर्नु त। ल हेर्नु सर होइन, यसरी चर खुर्र एकदम एन्टिक पाराले लिएर हिँड्नु मिल्छ, नभए थोरै भए पनि सामान राखेर पनि लान मिल्ने। अर्को यो एकदमै सस्तोमा तपाईँले खोज्नुहुन्छ भने यो एकदम चिप रेटमा छ है। अब यो बिजुली साइकलहरूको कुरा गर्दै जाँदा अस्ति हामीले इजीगोको यसको मैले अस्ति भिडियो बनाइदिइसकेको छु है तपाईँहरूलाई। अनि यो हाम्रो जुन यो बिजुली बाइसाइकल छ नि त, मान्छेको कन्सेप्ट के परिसक्यो भने ओहो 1 लाख 1.5 लाख नभए त बिजुली बाइसाइकलै आउँदैन भन्ने भएको छ के काठमाडौँमा होइन। मान्छेलाई त्यो भ्रम नजाओस् के। हाम्रो प्याङ कस्टमले चाहिँ कति हजारसम्म चाहिँ हामीले सस्तोमा दिन सक्छौँ?
अब त्यही हो, अब 55देखि चाहिँ अब आउँछ होइन।
55,000मै इलेक्ट्रिक बाइसाइकल आउँछ?
आउँछ।
ल 55 गाइस, 55,000मै इलेक्ट्रिक बाइसाइकल आउँछ भनेपछि हेर्नु त तपाईँलाई पेडल हान्नु नि परेन, आवश्यक परेन पेडल हाने, नभए टी पारेर लिएर हिँड्यो होइन। भनेपछि त्यो चाहिँ कस्तो हुन्छ, एकदम राम्रो हुन्छ कि नर्मली हेर्दाखेरि? अब फेरि एउटा पर्फर्मेन्स त दिनु पऱ्यो नि त, खतरै खालको होइन, खतरै खालको पर्फर्मेन्स दिने हुन्छ हुँदैन? कति हुन्छ त्यसमा बिजुली भोल्ट?
जो सब ठिकै हुन्छ। त्यसमा चाहिँ अब नर्मल साइकल जस्तै अब 12-13 हजारको साइकलमा तपाईँको इलेक्ट्रिक फिट गर्ने हो होइन।
हजुर हजुर,
त्यो गर्दाखेरि तपाईँको एकदम राम्रै हुन्छ, एकदम।
राम्रो हुन्छ है। लगायत देखिहाल्नु भयो तपाईँहरूले। अब इलेक्ट्रिक बाइसाइकल यदि तपाईँहरू किन्दै हुनुहुन्छ भने 55-60 हजारमै तयार हुन्छ भन्ने कुरा भइसकेपछि हामी 1.5 लाख 2 लाखतिर हामी नजाउँ अब होइन। यदि तपाईँहरूलाई 55-60 हजारमा इलेक्ट्रिक बाइसाइकल किन्छु म भन्ने मुड छ भने तपाईँ त्यसको मुड बनाएर हामीसँग आउनुहोला। हामी तपाईँलाई 55-60 हजारदेखि 5 लाखसम्म 6 लाखसम्मको बिजुली बाइसाइकलहरू छ हामीसँग होइन, इलेक्ट्रिक बाइसाइकलहरू छ। हामी 100% तपाईँहरूलाई दिने बाचाका साथ तपाईँलाई मैले मेरो त थ्रुबाट आउनुभयो भने भिडियो हेरेर आएको भनेर आउनुहोस्, नारायण राइडर नारायणबाट भिडियो हेरेर आएको भन्नुहोस्। हामी 100% मैले बोलेको वचनलाई पक्का गर्दै केही मात्रामा केही पर्सेन्टेज म मेरो तर्फबाट डिस्काउन्ट दिनेछु, म कुरा गर्नेछु र तपाईँ आउनु भएको छ प्लिज भने ब्याङ्क बाइकलाई सम्झेर आउनुहोला। हामी तपाईँलाई एकदमभन्दा एकदम अन्तभन्दा सुपथ र सुलभ मूल्यमा विश्वासका साथ साइकल, बिजुली साइकल, इलेक्ट्रिक साइकल दिएर पठाउनेछौँ। अब यहाँ हेर्नुहोस्, अब तपाईँले देखिहाल्नुभयो यिनीहरू साइकलहरू सबै स्कुटरहरू यिनीहरूको चाहिँ इलेक्ट्रिक भए पनि यिनीहरूमा बा प्रदेश 0 6 नम्बरै राखेर आउनेवाला। यो एकदमै बवाल। तपाईँले अब पेट्रोलको महँगी त्यही हो, हेर्नुहोस् काठमाडौँमा पेट्रोल छोइसक्नु छैन, पेट्रोलको महँगीमा काठमाडौँमा भ्याँ पारेर स्कुटर किनेर पेट्रोल पनि खर्च गरेर हिँड्नुभन्दा इलेक्ट्रिक साइकल लिएर हिँड्दा कति फाइदा हुन्छ त आफ्नो होइन। तपाईँको एक त पेट्रोल पम्प जाने समय बच्यो, अर्को त घरमै बसेर तपाईँले चार्ज गर्दाखेरि तपाईँको 50-60% भन्दा बढी तपाईँको पेट्रोलको मूल्य बच्यो है। त्यो गरेर अनि सस्तोमा पनि तपाईँको स्कुटरभन्दा धेरै सस्तो रेटमा आयो स्कुटर भनेपछि कति फाइदा भयो त हेर्नु त। त्यही भएर हामी इलेक्ट्रिक बाइक किन नचढ्ने त? काठमाडौँलाई स्वच्छ, सफा र सुन्दर बनाउनको लागि हामीले विभिन्न भूमिका खेल्ने उद्देश्यले हामीले तपाईँलाई आज ई बाइक देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ अर्को हाम्रो प्याङ कस्टम है। प्याङ कस्टम हामीले आफैले बिल्ड गरेको यो ब्याट्री यसमा हुन्छ भने तपाईँको मोटर यहाँ हुन्छ है, मोटर यसमा हुन्छ। अब तपाईँको 1/10 को सेटअपमा राखिएको यो साइकल तपाईँले पेडल गरेर कुदाउन पनि पाउनुभयो, बिजुलीबाट चलाउन पनि पाउनुभयो होइन। यति दामी छ। यसको मूल्य चाहिँ कति छ अमिर?
यसको मूल्य 160।
160 है। 1,60,000मा यति दामी बिजुली गाडी सरर लिएर हिँड्न पाइने, पेडल चलाएर लिएर हिँड्छु भने पनि पाइने भनेपछि त सोच्नुहोस् त कति दामी होला है। अब अर्को देख्नु सक्नुहुन्छ फ्याट बाइक भन्छ यसलाई चाहिँ है। यो चाहिँ नर्मल फ्याट बाइक भयो। यो चाहिँ तपाईँले टोटल्ली पेडलै गर्नुपर्छ है, टोटल्ली तपाईँले पेडल गरेर लिएर हिँड्ने यो चाहिँ फ्याट बाइक भयो भने यही फ्याट बाइकमा पनि सिटीमा लिएर हिँड्नको लागि यति दामी इलेक्ट्रिक फ्याट बाइक छ हामीसँग है। अनि यहाँ चाहिँ ब्याट्री हुन्छ, देख्नुभयो, यसमा ब्याट्री हुन्छ। यो ठुलो यो ढुङ्ग्रो छ नि, यसमा चाहिँ ब्याट्री हुन्छ। यो चाहिँ इलेक्ट्रिक फ्याट बाइक भयो। अब हामीलाई सडकमा लिएर हिँड्दा पनि तपाईँको यहाँ यसको मिटरहरू छ, यो यसको मिटर हो है। हाम्रो यसको लक गर्ने कहाँ नि, के अरे अनलक गर्ने कहाँबाट छ?
कुनको?
यसको अनलक गर्नु पऱ्यो भने जस्तै मोटर यहाँ चाबी ए यहीँबाट हुन्छ, देख्नुभयो त।
हजुर, यहाँबाट।
यो त हाम्रो मिटरहरू हो है। अब यहीँबाट लक अनलक गऱ्यो टुइँ होइन, यहाँ फेरि है, यहाँ फेरि दबाइदियो भने फेरि फेरि दौडेला यार, गाह्रो छ आउनु त भइसकेको छ होइन। यति दामी खालको हामीले ल्याइदिइसकेका छौँ। यसको मूल्य चाहिँ कति छ हामी?
यसको 2.50।
2.50 है। 2,50,000को यो साइकल देख्न सक्नुहुन्छ भने अब हामीले तपाईँलाई देखाउँदैछौँ यादिया। यादियाको त ओ my God, यसको त लुक्स नै क्या किलर मैच्याङ किलर किलर लुक्स छ। हेर्नु न यसको त यति दामी छ कि यो त रोडमा लिएर हिँड्दाखेरि पनि तपाईँको सान्टुरको एयर सस्पेन्सन होइन, XCR भन्छ, एयर सस्पेन्सन राखेर बनाइदिएको। यसको मोटर चाहिँ यसमै हुन्छ क्या, यसमै मोटर हुन्छ, यहीँबाट चल्छ होइन। स्पेसल्ली बुम बुमवाला क्या, ब्याङ ब्याङवाला मुभीहरू भएको छ नि, ब्याङ ब्याङवाला पानीमा ए दौडिनेवाला, त्यो टाइपको चाहिँ यस्तो फाँडी कुद्छ यो होइन, बवाल छ। तपाईँको 20, यो हाम्रो 29 व्हिलमा छ है, 29 व्हिलमा रहेको यो पनि एकदम बवाल यादियाको दामी छ भने फेरि अर्को यादियाको देख्न सक्नुहुन्छ, अर्को कान्छी। यो चाहिँ बुढा, यो चाहिँ बुढी भने जस्तो क्या, लुक्स पनि हेर्नु न, कलर पनि क्या ट्याक्क बुढाबुढीको टाइपको भने जस्तो। यो बुढाले लिएर हिँड्ने, यो बुढीले लिएर हिँड्ने क्या, एकदम टक्क लेडिजलाई विशेष फोकस गरेर बनाएको यो साइकल केटी मान्छेहरूलाई लिएर हिँड्नलाई एकदम युनिक देखिने, कलरले पनि टक्क रेड कलर म्याच गरेको, अनि सस्पेन्सन पनि लिमिट सान्टुरकै छोटो सस्पेन्सन छ। यो चाहिँ सिटीको लागि स्पेसल बनाएको। यसको चाहिँ कति छ मूल्य?
यसको 2.50।
2.50 है। यसको 2.50 भने यसको कति छ?
यसको तपाईँको 390।
390 है, 390 हेर्नु है, 3,90,000 है। दामी छ गाइस। अब तपाईँलाई लाग्न सक्छ यसको दाममा त बाइकै आइहाल्छ नि भन्नुहुन्छ नि तपाईँहरूले, तर त्यो बाइकलाई चाहिँ पेट्रोल पम्प जाऊ धाऊ, पेट्रोल हाल होइन, पेट्रोलको मूल्य तिर गाह्रो छ नि गाइस। तर यसलाई त एकचोटि चार्ज गरिदिएपछि तपाईँको चाहिँ 80-90 किलोमिटर 100 किलोमिटर मजाले कुद्ने भयो भनेपछि तपाईँलाई एकचोटि चार्ज गरेपछि त 3 दिन 4 दिन 5 दिनसम्म चल्ने हो नि त होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँलाई के कुरा रिकमेन्ड गर्छु भने प्लिज एभ्री वान जो जो काठमाडौँमा हुनुहुन्छ अथवा सिटीमा हुनुहुन्छ अथवा तपाईँहरू डाउनहिल गर्न जानुहुन्छ भने यो डाउनहिल गर्न लिएर जानु मिल्ने साइकल हो यो चाहिँ होइन। अनि मुस्ताङ लिएर जान पनि सक्नुहुन्छ तपाईँले। मुस्ताङ लिएर जाँदै हुनुहुन्छ भने चाहिँ यस्तो चिजहरू तपाईँलाई पेलिराख्न नपर्ने, टुइँ उकालोमा पेल्यो, डाउनहिल जाँदाखेरि जम्प गर्दै झऱ्यो, कति रमाइलो हुन्छ, कति मजा आउँछ होइन। त्यही भएर इलेक्ट्रिक बाइसाइकलको खोजीमा हुनुहुन्छ भने हाम्रो प्याङ बाइकलाई सम्झेर आउनु होला। प्याङ बाइक कहाँ छ भन्नुहुन्छ भने कान्तिपथ, जमल र ठ्याक्कै ठमेलबाट जमल जाँदा जाँदैको बायाँपट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ साइकल झुन्डा राखेको, टक्कै हेर्दै हेर्दै आउनु, प्याङ भनेर PANC प्याङ भनेर लेखिदिइरहेको छ, यहाँ आउन सक्नुहुन्छ। अब तपाईँलाई होइन यो यसको मोडल ठिक, म साइकल चलाउँदिनँ, मलाई त स्कुटरै ठिक छ भन्नुहुन्छ भने तपाईँले चढ्ने त्यही पेट्रोल हालेरै चढ्ने स्कुटरभन्दा दामी मोडलमा यति दामी स्कुटर छ, अब यो किन नचढ्ने त? यसको दाम कति छ बाबु हाम्रो?
यसको चाहिँ अब स्टार्टिङ भनेको चाहिँ अब 190देखि हुन्छ। यसमा ब्याट्री अनुसार बढ्दै जान्छ।
190देखि स्टार्टिङ छ। अब तपाईँले 190मा स्कुटर पाउनुहुन्छ त? पेट्रोलबाट चल्ने पाउनुहुन्न नि, 3 लाखभन्दा माथि जान्छ। अब यो तपाईँले बिजुलीबाट चल्ने हेर्दाखेरि तपाईँको पेट्रोलबाट चल्ने भन्दा कम छ हेर्नु त, यति दामी, त्यो पनि तपाईँको कति पैसा बचत हुन्छ क्या यसले। त्यस्तो दामी स्कुटर हामीले लिइसकेका छौँ।
यदि तपाईहरुलाई यस्तो मन परेको छ भने चाहिँ प्लिज एकचोटि भिजिट गर्न भने नै आइदिनुहोस्, प्याङ बाइक कान्तिपथ है। अब मैले तपाईँलाई योभन्दा बढी धेरै विस्तृत जानकारी दिन्न, किनभने फेरि कति कराएको यो बाउन्सी चेयर भनेर तपाईँले पक्कै भन्नुहुन्छ, मलाई थाहा छ होइन। त्यस कारणले मैले त तपाईँलाई राइट वे दिने हो, राइट निर्देशन दिने हो। तपाईँलाई बिजुली गाडी एकदमै तपाईँको लागि बेस्ट हुन्छ भनेर नै म तपाईँलाई भन्ने हो। मैले पनि बिजुली गाडी चढ्छु। अब तपाईँहरूलाई लाग्न सक्छ होइन, अब हामीले चाहिँ किनभने तपाईँलाई जस्तै यो एउटा साइकल मैले भनिरहँदा इलेक्ट्रिक बाइसाइकलको ओ my God यति धेरै एक्सपेन्सिभ, मूल्य कति महँगो भन्ने तपाईँलाई लाग्छ नि त। त्यसमा ब्याट्री त्यही अनुसारको छ, सस्पेन्सन त्यही अनुसारको राखेको छ, त्यसपछि टायर त्यही अनुसारको राखेको छ, गर्दाखेरि तपाईँलाई अलिकति एक्सपेन्सिभ पर्न जाने हो होइन। होइन, म यो रेटमा भन्दा अलिकति थोरै रेटमा यो यतिसम्मको बजेटमा मैले बनाउन सक्छु कि भन्ने तपाईँलाई मनमा लाग्न सक्छ होइन। प्याङ कस्टम हामीले त्यतिकै भनेको छैन क्या, हामीले बिल्ड गर्दाखेरि तपाईँको मूल्यलाई निर्धारण गरेर तपाईँको बजेट अनुसारको हामीले तपाईँले खोजेको सामानहरू यस्तो यस्तो तरिकाले बनाउने, यो सामान राखेर बनाउने भनेर तपाईँहरू भन्नुहुन्छ भने हामी त्यही अनुसारको बिल्ड गरिदिन्छौँ। जस्तै यो साइकल हेर्दाखेरि यो इन्ड्युरो साइकल है, यो डाँडा काँडा जता पनि लान मिल्ने, जम्प गर्ने, डाउनहिल गर्न मिल्ने यो साइकलको मूल्य छ तपाईँको 4,90,000। अब यो 4,90,000को साइकललाई म सस्पेन्सन अलिकति अर्को सानो राख्छु, त्यसपछि गएर मैले यो भनौँ न यो टायर अर्को कम्पनीको राख्छु, अथवा चाहिँ तपाईँले यो यसमा देख्न सक्नुहुन्छ होइन गियर सेटअप अर्को राख्छु भनेर तपाईँले यताउति गर्नुभयो भने तपाईँलाई अलिकति सस्तो पर्न जान्छ है। कस्टम बिल्ड पनि हामीले तपाईँहरूलाई बनाएर दिन सक्छौँ, त्यही भएर तपाईँ नआत्तिनुहोस्। तपाईँ यसको मूल्य कति भनेर तपाईँले सोधिहाल्दाखेरि हामीले यसको 2.50 कति भनेको थियो, 2.50 भन्दाखेरि अब यसलाई 2.50 होइन मलाई 1.50को बनाइदिनु भन्नुभयो भने हामीले यसलाई 1.50को पनि बनाइदिन सक्छौँ। अब यसको 3.90 कति छ, 3.90 होइन, 3,90,000 छ। यो 3,90,000 होइन सर, मलाई अलिकति चाहिँ सस्तो 2.50सम्मको बनाइदिनु भन्नु भने त्यही अनुसार बनाउन मिल्छ। त्यही भएर नआत्तिनुहोस्, एकचोटि बिजुली साइकल हेर्नु भनेर यहाँ पसलसम्म धाउनु होला है। त्यो अनुसार अनि हामी तपाईँको राय सल्लाह बुझेर तपाईँलाई कतिसम्मको बनाउँदा ठिक हुन्छ त्यही अनुसारको हामी निर्धारण गरेर बनाउनेछौँ। हाम्रो यहाँ हाम्रो अमिर भाइ हुनुहुन्छ यहाँ स्पेसल्ली होइन, उहाँ हुनुहुन्छ। यदि तपाईँहरू साइकल किन्न आउनु भएको छ भने चाहिँ मेरो थ्रुबाट आउनुभयो भने 100% केही पर्सेन्ट तपाईँलाई मेरो थ्रुबाट डिस्काउन्ट दिनेछु। अमिर भाइलाई यहाँ राखेर मैले विश्वासका साथ भन्छु। ल मेरो थ्रुबाट यदि तपाईँहरू यो साइकल लिन आउनु भएको छ भने एउटा हेलमेट अथवा चाहिँ एउटा बोतल क्यारी जे हुन्छ मैले दिन मिल्ने एसेसरिजहरू एउटा आइटम दिएर पनि तपाईँलाई केही पर्सेन्ट डिस्काउन्ट 100% दिनेछु है। मेरो आजको भिडियो कस्तो लाग्यो, मन परेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। मेरो नाम लिएर आयो भने हामी 100% डिस्काउन्ट दिएर, 100% डिस्काउन्ट भनेर फेरि फ्रीमा होइन, 100% भने मतलब मैले बोलेको बाचा चाहिँ 100% हुन्छ है।
एकदम
यदि कोही तपाईँहरू आउनु भएको छ भने चाहिँ मेरो थ्रुबाट तपाईँले कति पर्सेन्ट डिस्काउन्ट दिनु मिल्छ त्यही अनुसारको
त्यसमा अब साइकल अब कतिको लिनुहुन्छ त्यही अनुसारको डिस्काउन्ट।
डिस्काउन्ट गरेर हामी दिएर पठाउनेछौँ है त। आउनु होला ट्याक्क कान्तिपथ प्याङ बाइक है त। Bye guys, love you.